भइसकेको अवस्था छ। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष न्यू डे न्यू भ्लगका साथ उपस्थित भइसकेको छु। तपाईँहरूले माथिको थम्बनेल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो आज म कहाँ गएँ, के गरेँ भन्ने कुरा। सो आज चाहिँ हामी तिनजना चाहिँ कहाँ जाँदैछौँ भनिँदैछ र इन्टरेक्टिभ 3D art museum इमाडोलमा रहेको छ। सो हामी त्यहाँ जाँदैछौँ। अढाई तला घरमा छ अरे क्या त्यो चाहिँ। सो म त अब फर्स्ट टाइमै जानु लागेको हो। त्यहाँ चाहिँ 2.5 तलामा चाहिँ मोर देन 300 वटाभन्दा बढी चाहिँ आर्टहरू त्यहाँ हामी देख्नेछौँ, त्यहाँ छ अरे। सो तपाईँहरूलाई पनि म भरपुर देखाउने नै छु भने उतातिर हामी अब बाटोतिरै गएर भेटौँ है त साथीहरू।
A few moments later.
Right guys, म चाहिँ अब निस्किसकेको छु, तपाईँहरूले देखिसक्नु भएको छ। सो यो शनिबार पनि पुरा जाम रहेछ क्या त्यहाँ माथि कोटेश्वरमा। सो त्यो जाम छिचलेर अब म चाहिँ इमाडोलतर्फ लाग्दैछु साथीहरू। पुरा हेर्नु न, बादल पनि कस्तो अर्कै टाइपको छ क्या, पुरा कालो बादल भयो नि पानी आइहाल्थ्यो। पानी त त्यति आउला जस्तो छैन, पुरा घाम लागिरहेको छ। अनि बाटा बाटामा पुरै हरियाली, हेर्नु न, यतातिर हरियाली भ्यूहरू त्यत्तिकै बबाल देखिरहेको छ। यता फुलहरू पनि त्यत्तिकै बबाल रहेछ, हेर्नु न कति राम्रो फुलहरू, पुरा पहेँलो अनि रातो टाइपको, हेर्नु न। सो साथीहरू, म चाहिँ जाँदैछु, हामी तिनजना जाँदैछौँ। भने घाम पनि त्यत्तिकै टन्टलापुर लागिरहेको छ। हेर्नु न, बाटो पनि क्या बबाल बनाएको छ कि यता त पुरा चिल्लो समथर। म त आएको पनि थिइनँ। सो त्यता चाहिँ म फर्स्ट टाइमै जानु लागेको हो। त्यही भएको हुनाले बाटो हेर्दैछु साथीहरू, कता केबाट कताबाट जाने भन्ने कुरा। सो ओ स्कुटीले त मलाई झन्डै छोएको नि, क्या स्पिड कुदाएको यार। ओ
नै।
फाइनली अब चाहिँ म लगभग लगभग 3D art Imadol नजिक नजिक आइसकेको छु। ओचु हाइटबाट चाहिँ म बसिसकेको छु साथीहरू। सो अब चाहिँ लगभग लगभग आइपुग्न लागेको जस्तो मलाई पनि अनुभूति भइरहेको छ। हेर्नु न, यतातिर नि त्यत्तिकै हरियाली भ्यूहरू, घाम मस्त लागिरहेको छ। पानी त पर्ला जस्तो छैन, अब बेलुकासम्म पानी पर्न पनि सक्छ। So finally interactive 3D art Imadol आइसकेको छ म्युजियम। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टिकट गर्ने ठाउँ।
फाइनली हामी यो 3D art इमाडोलमा नि आइसक्यौँ। सो अब हामी यहाँभित्र जाँदैछौँ। यहाँभित्रको भ्यूहरू के कस्तो रहेछ रहन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु।
यहाँभित्र चाहिँ पुरा खेल्ने ठाउँहरू पनि त्यत्तिकै बवाल रहेछ क्या, छोरो मस्त खेलिरहेको अवस्था छ। हेर्नु न, यहाँभित्र चाहिँ पुरा सार्कभित्र चाहिँ ट्याक्क बसेर यसरी एक्टिङ गर्न पनि मिल्ने रहेछ। जस मलाई चाहिँ बवालै लाग्यो। अनि यहाँ चाहिँ एकजनाले म काट्ने झार्ने, एकजनाले चाहिँ थाप्न, यसरी मिल्ने रहेछ टक्क डालोमा। मलाई त गजबै लाग्यो भने यतै ट्याक्क त्यो हातको बिचमा बसेर पुरा उसलाई किङकङलाई जिस्काउन पनि मिल्ने रहेछ। हेर्नु न, ओहो बबाल छ नि। अनि यतापट्टि स्पाइडरम्यानलाई नि पुरा जिस्काउन मिल्यो। सो यता रेल आइरहेको भनेर
यहाँ चाहिँ मेकअप गर्ने रुम पनि रहेछ है 3Dमा। सो अनि यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ पुरा बनाना विथ मङ्की रहेछ। सो यता पनि सही सही रहेछ।
मान्छे यस्तै देखिने। हेर्नु न, अब म चाहिँ यहाँ मस्त केरा सामान लगाइरहेको छु। उता बाँदरले चाहिँ पुरा केरा तान्न लगाइरहेको छ भने यता नि पुरा राम्रो राम्रो एट्र्याक्टिभ कुराहरू रहेछ, पुरा गन्थन मन्थन गरिरहेका हेर्नु न यहाँभित्र। भने यता छोरो रमाएर हिँडिरहेको अवस्था छ। म चाहिँ यहाँ साँडे बुललाई चाहिँ पुरा हल्लाउन खोजेको छु, तर हल्लिने खालको रहन्छ। जस गजब।
रुको जरा, सबर करो।
ए, यो मान्छेले के भन्दैछ म सुन्दैछु है त। ओहो, आऊ आऊ भन्दैछ त मलाई। हो ल, यसरी पनि एक्टिङ गर्न मिल्नेछ। अनि यता पुरा लियोपार्डलाई समार टाइपको गरेर चाहिँ भिडियो बनाउन मिल्ने, फोटो खिच्न मिल्ने भने यता स्विङ खेल्न लागेको अवस्थामा पुरा बाँदरले फोटो खिचिरहेको अवस्था जस्तो देखाउनको लागि यहाँ यस्तो रहेछ। जस यो पनि गरियो भने यतै पुरा बाघलाई तानिरहेको अवस्था जस्तो देखाउने भने यता डुङ्गा चढेर ट्याक्क परिवारै चढेर टक्क पानी छ्यापिरहेको अवस्था जस्तो देखाउन मिल्ने। जस हेर्दाखेरि चाहिँ दिटु नै लाग्यो मलाई, बवालै लाग्यो। यहाँको भ्यूहरू पुरा आनन्द आउने खालको के, पुरा यसरी हिँड्न नि मिल्ने ट्याक्क। यो त पुरा तलाउ नै हो त्यो।
त्यो चाहिँ होइन। जस सबै कुरा आर्टहरू चाहिँ 3D नै छ। यहाँ अब कुनै पनि टाँसिएको यताउति छैन, यो सबै बनाएकै रहेछन्। जस ह्यान्डमेड भए पनि बब्बालै छ। यस्तो बनाउन सक्ने क्षमता वाल मान्छेहरूलाई त मान्नै पर्छ, किनभने यस्ता कलाकृतिहरू देशमा चाहिनै रहेछ। कलाकृतिले गर्दाखेरि आफ्नो देशको नाम उच्च रहने र अरू अन्त विश्व सामु पनि चिनाउन ठुलो मद्दत पुर्याउने गर्दछ जस्तो मलाई लाग्छ। भने यही च्याउ टाइपको भने यतातिर पुरा हिम श्रृङ्खला टाइपको अनि हिउँ परेको जस्तो, हिउँको हावा जस्तो, पानी जस्तो कुराहरू यहाँ ट्याक्कै हेर्न पाइन्छ। जस मलाई चाहिँ रमाइलो लाग्यो। यता छोरो मस्त सुतिरहेको अवस्था छ, पुरा सफा हुँदो रहेछ कि यहाँ चाहिँ, त्यस्तो फोहोर सोहोर यताउति के पनि हुँदो रहेछ। जस मजा लाग्यो मलाई चाहिँ। भने यतातिर सबजनाले हाई हेलो गरिरहनु भएको छ, उहाँहरू पनि घुम्न आउनु भएको रहेछ। सो यहाँ चाहिँ किङकङ पुरा रिसले बसिरह जस्तो टाइपको होइन। भने यतापट्टि पुरा साझा यातायात टक्क यहाँ राखिएको छ, सेम डिट्टु छ। सो यो चाहिँ भित्तामा कोरिएको पिक्चर हो, सो भए पनि डिट्टु रहेको छ। हेर्नु न, आर्ट पुरा 3D art, 3D सेपमा बनाइएको छ। यस ट्याक्क भित्र जानको लागि यसरी बुढीले ट्राई गरिरहेको छ र जान सकेको अवस्था चाहिँ छैन, किनभने यो आर्टिफिसियल हो नि त। भने यता नदी नालाहरू, हरियो तलाउहरू, अनि ऊ त त्यो सगरमाथै हो कि जस्तो पनि लाग्छ। पुरा चुचुरो हिमाल पनि देखिन्छ नि, हेर्नु न, हिउँ परेको पुरा टाइपको छ। भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पुरा बस गाडीहरू सानसानो बच्चाहरूको लागि अनि होइन ठुल्ठुलोको लागि पनि हो टाइपको रहेको छ। भने यतापट्टि
एरोप्लेनतिर जाने हो छोरा? हो, अब हामी एरोप्लेनतिर जान्छौँ। कस्तो रहेछ छोरा एरोप्लेन? ठुलो हो, हेलिकप्टर। ल, नेपाल एयरलाइन्स रहेछ नि छोरी त। ल चढ चढ, चढ्न ला हो।
भने यतापट्टि चाहिँ अब आज असार 15 गते नै हो नि त। सो त्यही भएको हुनाले पुरा 15 गतेको झझल्को मेटाउने, प्लस अब नेपाल भनेको त कृषि प्रधान देश हो नि त। जस अब पहिला पहिला त प्लगकै सिस्टम थियो, हलो जुवाकै सिस्टम थियो, गोरु नै चाहिन्थ्यो भने अहिले ट्र्याक्टरदेखि लिएर भएभरका आधुनिक उपकरणहरू आइसकेको छ। भने बुढीले चाहिँ हलो जोत्नको लागि ट्राई गरिरहेको अवस्था छ। भने उतापट्टि पुरा 3D art सेपमा चाहिँ यता बिउ दिइरहेको अवस्था छ। हेर्नु न यो केटी मान्छेले, भने बुढीले समाउनु गरिरहेको अवस्था छ। यतापट्टि पुरा घुम उडिरहेको अवस्था छ। अहिलेको मान्छेलाई अब घुम भन्ने त थाहा नै छैन, घुम भन्ने के हो भन्ने कुरो थाहा नै छैन। सो यो चाहिँ पानी पर्दाखेरि लगाउने कुरा हो, यहाँ लगाएर टक्क रोपिरहेको जस्तो देखिन्छ। सो छोरो पनि त्यहाँ बिउ समाउनु गइरहेको अवस्था छ। भने यतातिरको आर्टहरू पनि त्यत्तिकै बबाल छ, हेर्नु न। ओहो हो, पुरा हेर्नु न, यहाँ पुरा म पनि गएँ एकचोटि त्यहाँ फोटो भिडियो खिच्नको लागि। जस बबालै लाग्यो। यो आर्टहरू बनाउने मान्छेहरूले त मान्नै पर्छ कि, किनभने यस्ता कुराहरू चाहिँ देशमा चाहिन्छ, देशको गहनै हुन्। भने यहाँ चाहिँ अब हामी मात्रै नभइकन हेर्नु न, त्यहाँ सुई पनि रहेछ। सुईले पुरा घोचा टाइपको बनाउन जुन एक्सपेरिमेन्ट दिनको लागि पनि मस्त ठाउँ रहेको हेर्नु न। पुरा तल चाहिँ कार्पेट टाँसिएको रहेछ। यहाँ चाहिँ एउटा व्यक्तिले पुरा हानिरहेको अवस्था जस्तो देखाउने। सो यतापट्टि चाहिँ पुरा बाघ जस्तै देखिन्छ, हेर्नु न। ओ यो नानी पनि पुरा त्यहाँ बाघ देखेर रमाइरहेको अवस्था छ फोटो देखेर। सो यहाँ चाहिँ अब यतापट्टिबाट चाहिँ पुरा साँचोले घुमाउँदैछ, उतापट्टि चाहिँ पैसा घुमेर निस्किने टाइपको रहेछ। सो म चाहिँ यहाँ चाहिँ पुरा ठेप टाइपको उ गरिरहेको छु। कृपया यसलाई नराम्रो नलिदिनु होला भन्ने मलाई लाग्छ। अब मैले चाहिँ यहाँ पुरा एक्टिङ गरिरहेको छु, यो चाहिँ पुरै सबै एक्टिङै हो, रियलमा चाहिँ होइन। तपाईँहरूलाई नै थाहा भएकै कुरा हो। सो यो चाहिँ पुरा म पैसा राखिरहेको छु भने ब्याग लगाइसकेँ। अनि अब यहाँबाट चाहिँ म पुरा हिँडिरहेको छु भने यतापट्टि चाहिँ पुरा अब अघि बुढीले जोतेको थियो, अब अहिले चाहिँ म आफै नै जोत्न लागिरहेको छु भने यहाँ एकचोटि गीत पनि गाइदिनु कुरा आयो, म नाचेको छु भने अब यहाँ गीत चाहिँ बजाउनु मिलेन किनभने मैले भोइस ओभर गरेको छु। त्यहाँ अब सबै हल्ला हो हल्ला क्राउडको कारणले गर्दाखेरि सो मैले त्यो गरेको छु भने अब म चाहिँ पुरा हलो जोतिरहेको अवस्था छु।
हेर्नु न पुरा यहाँ जिस्काइदिइ पनि रहेको छु कि, किनभने अब हिलो लगाइदिइरहेको, टिका पनि लगाइदिइरहेको छु। सो यसलाई पनि अन्यथा नलिदिनु होला, यो कृपया इन्टरटेनमेन्टको लागि मात्रै बनाएको हो भने। यतापट्टि पुरा 3D art सेपमा हेर्नु न, पुरा बस्न मिल्ने सेप पनि रहेछ। अनि यता पुरा जुत्ता हेर्नु न, सेम मान्छेको खुट्टा जस्तै देखिने टाइपको पुरा भित्तामा बनाएको छन् भने यता चाहिँ पुरा सेप रहेछ क्या, पुरा पैसा राख्ने सेप हो। म चाहिँ त्यहाँ खोल्दैछु, तर बाइकको चाबी चाहिँ मैले त्यहाँ घुसाएको छैन, जस घुसा जस्तो चाहिँ बनाएको हो। सो अब यहाँ खोलियो है त, म अब उतापट्टि जान्छु। अनि अब पुरा ठेप्ट स्टाइलले पुरा यता हाल्दैछु, उता नि हाल्दैछु भने यतापट्टि हेर्नु न कति राम्रो बगैँचा टाइपको रुखहरू बनाएका है। यता टक्क हिँड्न मिल्ने, अनि यता बिचमा खोलो, जस बवाल बनाएका छन् कि। अनि यता पुरा ठुलो ठुलो घर महलहरू हेर्नु न, महलसँगै पुरा बोट बिरुवाहरू। अनि यता चाहिँ इफेल टावर पनि बनाएका रहेछन् अलिकति। अनि यतापट्टि घरसँगै पुरा बोट बिरुवा, यो भनेको घर र बोट बिरुवा हुनाले अब मान्छे र बोट बिरुवाको सम्बन्ध कति प्रकार रहेको छ भन्ने कुरा देखाउन सकिन्छ। पुरा यो बोट बिरुवाभन्दा मुनि चाहिँ व्यक्तिहरू बसिरहेछन् नि त भन्नाले अब यतापट्टि चाहिँ माउन्ट एभरेस्ट जुन बुक पढ्दै जाँदाखेरि माउन्ट एभरेस्ट देखिएको कुराहरू झल्काइएको छ भने यतापट्टि पुरा पान्डाहरू पनि अनि भालु बियरहरू यतापट्टि सब कुराहरू यहाँ देखाइएको छ भने यो नानी र बाबुको चाहिँ भिडियो पनि मैले यहाँ कैद गरेको छु भने यहाँ एकजना दिदीले चाहिँ दुईजना नानी बाबुलाई चाहिँ यसरी बस्नु भनेर सिकाइरहनु भएको छ। उहाँ उनीहरू पनि बसिरहेका छन् भने म चाहिँ यो बाघको चाहिँ एउटा दारा निकालिदिउँ कि भन्ने सोचमा हो। यो तलको त निस्केन, अब माथिको दारा चाहिँ निकालिदिउँ कि जस्तो लागिरहेछ मलाई। सो हेरौँ, म यो चाहिँ ऊँटलाई चाहिँ मस्त तान्न लागेको छु, यो बसिरहेको रहेछ, उठाउन लागेको। खोइ अब मैले सामान पुरै हालेको छु नि त भने यतापट्टि बाघलाई तानिरहेको अवस्था छ छोराले। अब यो छोरो चाहिँ पुरा स्विमिङ गर्ने भनेर चाहिँ स्विमिङ खेलौँ न त ड्याडी भन्नु थाल्यो। सो त्यही भएर मैले देखाएको भने यता बुढीले चाहिँ फोटोसुट गरौँ न भन्नु।
Bye bye, tata, good bye.
Finally म चाहिँ यो 3D art पनि घुमेँ, एकदम गजब लाग्यो कि भित्र हेर्दाखेरि त पुरा लगभग 200 भन्दा बढी आर्टहरू रहेको होइन, पुरा नेपालको भौगोलिक स्थितिदेखि लिएर भएका सब कुराहरू चाहिँ साँच्ची नै हो कि जस्तो देखिने कि, पुरा आनन्द लाग्यो मलाई त। सो हामी तिनजना चाहिँ मस्त हेऱ्यौँ त्यहाँभित्र, पुरा रमायौँ। त्यहाँभित्र गइसकेपछि त दिन गएको पत्तै नपाउने रहेछ कि, रातै परिसक्यो नि, अब घर जानु पनि कसरी जाने होला खोइ थाहा नै भएन। सो कस्तो लागेको छ र तिमीलाई भनिदेऊ न, राम्रो उठेर भनिदेऊ न, राम्रो लाग्यो? ए ल, अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू, अनि त्यहाँबाट बिस्तारै खाजा नि खानेवाला छौँ। अब पानी पनि पर्ला जस्तो छ, अघिसम्म पानी त परेको थिएन भने अहिले चाहिँ पानी चाहिँ लगभग पर्ला पर्ला जस्तो भइरहेको छ। मौसमले पनि अलिअलि च्यालेन्ज दिइरहेको छ, तर के गर्नु, च्यालेन्ज भन्दा नि बढी त साथै दिइरहेको छ मलाई चाहिँ। जस अलिअलि पानी पनि छिटाएछ है। ओ ल, यो साथै दिइरहेको अवस्था छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
Why are you running? Why are you running?
पानीले कति भिजायो?
नराम्रो मान्छे राम्रो आउँछ।
पुरै पुरै भिजायो है। ओहो, बाहिर पुरै पानी पानी पऱ्यो। कति भोक लागेको छ, खाजा पनि आइसकेको छ, पानी पनि मस्त परिरहेको छ। सो बुढी पनि पुरा हेरिरहेको अवस्था छ। के अरे 3D art हेरेर आएको, कति भोक लागेर मर्नु नै भयो क्या, त्यही भएर यहाँ खाजा खानु लागेको छौँ। अब मोमो पनि आउनेवाला छ। पहिला चाहिँ ससेजहरू आलु चपहरू खाने भनेर यहाँ रेडी हुँदैछ र खाँदैछौँ। सो यहाँ खोइ त अब मेरो भाग त छैन त, ल्याउ छोरा, ड्याडीको भाग हो यो। ओके, बब्बल मिठो नि चिकन ससेज। फाइनली हाम्रो मोमो पनि आयो। सो ससेज पनि खायो, आलु चप पनि खायो, बब्बल मिठो लाग्यो है। ल छोरा पुग्यो, अब मोमो खान बाँकी हो। ल अब हामी मोमो खान्छौँ। पानी पनि मस्त परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर होइन, ओ क्या बब्बाल पानी परिरहेको छ भने त हामी मोमो तातो तातो मोमो खाँदैछौँ।
2,000 years later.
अब आज असार 15 पनि भयो। सो आज हामी चाहिँ दही चिउराको कार्यक्रम खाने कार्यक्रम हुँदैछ। सो दही पनि आइसक्यो, चिउरा यहाँ आइसकेछ। ओ चिउरा पनि बबालै छ। ल चिउरा पनि यो कुरुम कुरुम झुरुम झुरुमवाला चिउरा रहेछ। अनि यता आँप पनि आइसक्यो। हो ल आँप पनि खान्छन् नि त आज होइन। पुरा यो चाहिँ आँप खानु कारण चाहिँ यो चिसो जाओस् भन्नुको लागि हो होइन। अब असारको बिचमा आयो नि त, के असारको बिच भन्दा नि असारको मध्य भनौँ, 15 गते।
यो चाहिँ अब ज्यानमा भएको सर्दीहरू पनि जाओस् भन्नको लागि आँप पनि खाने गरिन्छ भने हामी आँप पनि ल्याएका छौँ। अनि अर्को यहाँ केरा पनि ल्याएका छौँ।
केला ल्याइन्छ, आम्ले।
यो केरा ल्याएका छौँ। यो केरा चाहिँ यो किन नखोल्या भन्दाखेरि यो चाहिँ किन नखोल्या नानी? हो, यो केरा पाकेको छैन अरे कि। अब यो समस्या हुन्छ। अब आज खानुपर्ने केरा 3 दिनपछि खानुपर्ने भयो भने हामी यहाँ 3-4 जना मिलेर चाहिँ आज दही चिउरा कार्यक्रम सुरु गर्दैछौँ हामी।
हेलो।
अनि म भएँ भने चाहिँ चारजना अहिले त राम्रै आयो होला साथीहरू। अब यतापट्टि त पुरै अँध्यारो आइरहेको थियो, अब त कालो हुन्न, झन् कालै आउँछ। तै पनि अब यो भैँसा चलाउनु हुन्न छोरो, भैँसा चलाउनु हुँदैन।
हँसी लिएर चलेको।
ल ल, त्यसो गर्नुहुन्न नि त। ल ल ल ल, कहाँ कहाँ चढ्यो?
त्यस्तो नगर्ने भने
फेरि भयो क्या फेरि।
उडिन्छ है।
ल आँप त राम्रो रहेछ है, आँप राम्रो रहेछ।
एकछिन न, सँगै खाने अहिले।
ल ल साथीहरू, अब हामी दही चिउरा नि कि ज्याम खान्छौँ।
कति हजार पऱ्यो?
अनि खाइसकेपछि चाहिँ अब मेरो भिडियो लगभग अन्तिम अन्तिम क्षणमा पुगिसकेको छ।
तैसँग खाने हो नि छोरो।
भिडियो एकदम लामो भइसक्यो क्या आज, त्यही भएको हुनाले सो कृपया भिडियोलाई पुरा हेरेर साथ दिनु होला। रेडी भइसकेको अवस्था छ। अघि नै भनिसकेँ केरा चाहिँ अलि पाकेको छैन। सो यहाँ चिनी पनि एड गरौँ।
अब हामी
ल हामी अब यहाँ दही चिउरा पुरा खान लागेको छौँ। हेरौँ, देखाउँछ र हेरौँ।
आँप पनि छ नि।
ओहो आँप, यो के हो छोरो? पोट्याटो हो? म्याङ्गो, म्याङ्गो, म्याङ्गो नि छोरो, म्याङ्गो। यो कट भइहाल्यो, यो काठ। ओके, सुगर आज बवाल हुन्छ। तपाईँहरूलाई मैले इन्टरेक्टिभ 3D art इमादोलमा रहेको पनि देखाएर भरपुर मनोरञ्जन दिएँ र आजको असार 15को केही झलकहरू पनि मैले तपाईँहरूलाई देखाइ नै सकेँ। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो भिडियो के कस्तो रह्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। तपाईँहरूले एक लाइक गरिदिनु भयो भने आउँदो दिनहरू यस्तै खालका नयाँ नयाँ ठाउँको नयाँ नयाँ प्लेसको भिडियोहरू ल्याउने मलाई हौसला मिल्नेछ भन्दै आजको लागि भिडियो यहीँ अन्त्य गरेँ। So tata, bye bye.